हामी यस्तो मात्रै हिँड्छ यत्रो सानो कर्गमा।
हाम्रो सोल्टिनी म्याडम अब घाँस काट्नलाई सुरु गरिसकेको।
सो गुड मर्निङ साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि अहिले चाहिँ हामी देखिसक्नु भएको छ होला मेरो हातमा हाँसी है। हामी चाहिँ वनमा जानेवाला छौँ है नयाँ वर्षको बेलामा। अनि हामी सबैजना चाहिँ मिलेर चाहिँ वनमा घाँस काट्न जाने, कोही चाहिँ के अरे, कोही चाहिँ त्यो गर्न जाने, के अरे के भन्छ अरे उदय खन्न जाने भनेर हामी यहाँ हिँडिरहेछौँ। उहाँ चाहिँ चक्लेटको भारी छ अहिले साथीहरू। यहाँ हामीसँग चक्लेटको बर्सात छ। मेरो सोल्टिनी यहाँ रेडी भइरहेको छ, नयाँ सपिङ ब्याग बोकेर वनमा जान लाग्छिन्। कता गयो सोल्टी फेरि? दायाँ हुन्छ, त्यसले पनि हुन्छ। तरल खन्ने भाडा दियो। कहाँबाट जाने?
त्यसले बोकिदिन्छ कि मेरो ब्यागै ल।
अस्ति नै मैले यस्तो मजासँग क्या पार लागेर खेलेको थिएँ।
एउटा हँसिया जस्तो पनि बोक्नु पर्ने थियो तिमीहरूले।
हँसिया छ त।
यो त म घाँस काट्नुपर्छ क्या।
उतादेखि हँसिया ल्याए त बुझे।
ओ नानी भाइ आज
यो मैले कुकुरसँग हाल्थेँ, यो खाइदिएँ।
मैले त उतै
मैले बिरालोको जुठो खाइसक्यो अब।
बिरालो नि, बिरालो कहाँ छ आफै?
भित्र
यसले पछि पछि नआइदियो।
यसो नालो भने यसलाई ठिक्क त्यो नालो
हुन्छ
त्यो नालो त अनि
छिटो आउने।
तेरो बहिनी त लास्टै हुँदो रहेछ यता। म किन त्यहाँ जाने यो चाहिँ जा जा न छिटो जा जा
तपाईँ किन आएको नि?
आउँदैन कि जा जा बडै मलाई काम नलाग्ने केटी यो। नयाँ वर्षको भन केही भन।
सबैलाई शुभकामना दिदी। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।
तपाईँहरूको गएको साल जस्तो सुकै भए पनि नयाँ साल चाहिँ नयाँ तरिकाले बिताउनुहोस् अनि राम्रो हुनेवाला छ भनेर सोचेर अगाडि बढ्नुहोस् सबैजनालाई है।
किचनमा हेर्न हरेस नखानु होला।
अनि हरेस नखानु होला अरे मेरो सोल्टीले। सोल्टीले भन्दैन त ह्याप्पी न्यु इयरको।
के हलेस नखानु होला, प्रगति गर्दै गर्नु,
अनि
अगाडि बढ्दै गर्नु।
म पनि आउँछु पछि पछि भनेर
तपाईँहरू
थाक्यो भने
साथी हो भने मलाई याद गर्नुहोस्, मेरो साथी हो भने तपाईँहरू मलाई याद गर्नुहोस् होला। म एकदम गरिब, म एकदम बेरोजगारी छौँ।
उसो कुरा सुन्दैन साथीहरू। ए यसो यसो एकैछिनमा ऊ धनी भन्यो गरिब भन्ने पत्तै हुँदैन। साथीहरू कत्रो ठुलो घुसायो कानमा हो मै यत्रो ठुलो नघुस्दा नि मर्दैन त।
बुझ्योहरूले त हेर्दै यसो गर्छ त नि।
सानोबाट घुसायो नि पहिला पहिला कति आनन्द आउँथ्यो सर हान्न उसो गरेर क्या कुकुरले गरे चाहिँ अब निस्किसकेको छौँ है।
पहिला जमानामा यही हो कि नआउने।
अनि मेरो सोल्टिनीले मलाई घाँसहरू देखाउँदै हुनुहुन्छ।
मेरो यो
अरूहरू बोटको फेरि त्यो पनि यत्रो भारी बोकेर बिचरा जाँदैछ औँसीलाई।
तपाईँ त अगाडि हिँड्नु
हिँड न तिम्रो ल ल आऊ न त्यसो भए। के हो तर्साउँछु क्या यार यहाँ थियो। जाने होइन कहाँ जानु के गर्नुभयो हौ? किन डर लाग्यो र? यसरी गर्छ कि फेरि यो चाहिँ किन डर लाग्यो र? किन डर लाग्यो र?
यो सुनको दाँत हो नि, नखाइरह।
यसको नाटक हो साथीहरू, नाटक। यसको नौटङ्की हेऱ्यो भने मान्छे बेहोस पार्छ, बेहोस। You know बेहोस। ए आउँदैछिन् बालुवा बजार। ल
के वन के घर के सहर।
हो सबै एउटै हो।
अहिले तरुल पाएन नि हेर्नु।
म डर लाग्यो। हाम्रो सोल्टी आइसकेछ अहिले।
अगाडि हिँड् त।
जानुपर्ने हुन्छ यता। पहिला पहिला डेन्जर आउँथ्यो हामीहरू, तर अहिले चाहिँ खासै गइँदैन, काटिँदैन पनि। अनि एक प्रकारले नजाँदाखेरि चाहिँ अलि डर पनि लाग्दो रहेछ, अल्छी पनि लाग्दो रहेछ, यस्तै यस्तै छ। साथीहरू हामीहरू चाहिँ अहिले मेरो सोल्टीहरू चाहिँ हामीलाई च्यान गाडी भने मान्छे देखेर डर लाज लागेर गलहरू छोडौँ भनेर च्यान्डाहरू जानलाई चाहिँ हामीलाई चाहिँ अलिकति डर लाग्यो कि, त्यही भएर साथीहरू है।
च्यान्डाडा जाउँ च्यान्डाडा।
अनि यहाँ यो माथि हो कि पाउने त खासमा, यो तल चाहिँ भिड छ हो, भिड हेर्नु न, यस्तो यस्तो भिड हामीहरू यस्तो मात्रै हिँड्छ यत्रो सानो कर्कोमा।
अलि पछि जाने है जसरी
लड्यो भन्दा लड्यो लड्यो। को हो घाँस काट्न आउनु भएको? तरुल खन्न जाने,
घाँस काट्न जाने, तरुल खान जाने।
घाँस काट्न जाने कि तरुल खन्न जाने भन्ने कुरा हो कि रे
कति खाने छ यहाँ?
त्यसले?
बोधे देखेछ
खै उनीहरूले देखायो अरे क्या, उनीहरूले देखायो अरे उ यता कहाँनिर काट्न जानुभयो हजुरहरू?
कहाँनिर? ए तिन खोला दोकान पुग्यो।
जम्दै वाइ आइज।
घाँस काट्ने कि तरुल खाने होला त्यो?
खै के हुन्छ अहिले? अघि नै जानुभएको थियो क्या अनि? खाना आउनु है, पार्टी छ आज है बुची, पार्टी छ हाम्रो पार्टी। यो माथि हो कि उतातिर? अब के गर्ने काम छैन, अब डुल्दै हिँड्ने मात्रै त, अन्त डुल्दै हिँड्ने अनि थोरै काम पनि आउँछ, त्यही भएर कि साह्रो भने हामीलाई। अब सोल्टिनी अब यता फेरि च्यान छ भनेर डर लाग्छ अब बिस्तारै के के हो। सोल्टिनी डराएको तिमी?
नो नो, म त डराउँदिनँ नै।
तिमी डराउँदैछौ? अघि नै दौराहरू जम्मा पारेर, अघि नै दौरा जम्मा पारेर जाने साथी।
जाउँ न। तरुलको बोर्डिङ नदेख्ला जस्तो छ यहाँ झन्।
साथीहरू हेर्न यहाँनिर आमा बाटो हेर्नु न, बाटो यस्तो छ यहाँ भिड छ कि, तर फेरि तल पुग्यो भने एकैचोटि डराउँथ्यो। ओ my God, नलायक नलायक यस्तै छ। र त्यहाँ अरू अघि नै घाँस काटेर आइसक्यो, हामीहरू चाहिँ यहाँ नाटक पारेर यहाँबाट माथि चढ्यो भने पाउँछ कि भन्ने कुरा आइसक्यौँ ल।
के गर्ने यहाँबाट?
मान्छेले घाँस पनि काटिसक्यो होला। ल अब जानुपर्छ वापस। सिधै त कहाँ जान्छ यो त घुम्न आएको नगर्न त फेरि। के यहाँ पनि राम्रो राम्रो छ क्या ठाउँ, उसलाई फेरि सिधा राम्रो ठाउँ चाहियो अरे साथीहरू। अब वनमा आएको मान्छे कहाँ खोज्ने त त्यस्तो ठाउँ त, अरू होइन घाँस चाहिँ पाउनु पर्यो। अनि दुई तिनवटा तरुलहरू पाए हुन्थ्यो, त्यति पाएपछि त आनन्दै हो।
शनिबार होइन त त्यो। मैले तरुलको बोर्डै चिनेन हो झन् बिर्स्यो।
बिर्स्यो अरे तरुलको बोट।
यस
म त घाँस काट्दै जानु पऱ्यो क्या हो।
काट्नु न।
एक दुईवटा मात्रै रहेछ यतातिर। दौरा त खोज्यो भने दौरा पनि रहेछ क्या है, तर पहिलाको जस्तो छैन।
दाउरा लाने हो।
दौरा तिमीहरू दौरा दौरा त्यो गर्न तरुलको बोट अब खोज्दै जाने हो क्या, जति नै पाउँछ यो माथि त। पहिला पहिला त पाउँथेँ, एउटा दुइटा नपाउ कसो नपाउला त नि होइन, खोजेपछि त कसो नपाउला त। साथीहरू अब खोज्नु त पर्यो।
चाहे रातै किन नपरोस्, तरुल खोजेर जाने हो भन्नु।
ओहो दौरा त खिप्राको दौरा पो परेछ क्या फेरि।
यो त होइन है।
आउन त एकचोटि गाडीतिर पस्छु, गाडीतिर पस्नु भयो। कुन तिमीले पनि चिन्छ होला है अलिअलि त तरुलको बोट।
त्यो काँडाको बोटो त्यो अलिकति सेमै हुने रहेछ कि।
अँ अलिक सेम सेम हुन्छ। सन्त रहेछ। कहाँ हो च्यान्डर हो तल हो।
च्यान्डाडा कहाँ छ च्यान्डाडा?
के छ भने हो तैँले यत्रो बाघ आउने। ल अब काट्नु पर्ने हुन्छ। सतत
हाम्रो सोल्टिनी म्याडम अब घाँस काट्नलाई सुरु गरिसकेको छ।
स्टार्ट गरिसकेँ मैले अघि नै, स्टार्ट गरिसकेँ कि अब म त जे पाइन्छ काटिन्छ त फेरि।
अर्को एउटा त्यहाँ छ एक नम्बरको के भन्छ यसलाई, अल्छी। जङ्गल जानलाई एकदमै गाह्रो मान्ने मान्छेहरू। म त के गर्ने, लास्टै गाह्रो छ हौ उकालो चढ्न नि। घाम टल्किने रहेछ भयो।
त्यो हामीले चाहिँ एउटा बोट पाइसकेको छन् अघि नै। यहाँनिर साह्रै चिलायो यार मेरो हात, अघि त्यसले लाग्यो क्या। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ बोट एउटा बोट पाएको छ। सोल्टीले यहाँ मेहनत गर्दैछ। वा कस्तो राम्रो आएको तर घाम।
वाह,
हामी चाहिँ यहाँ म यहाँ बसिरहेको छु अनि घाँस काटेको खोइ। उफ घाँस चाहिँ अलि नरहेछ कि त्यो चाहिँ हेर्नु न, यहाँ बतास नै मातिरहेछ यहाँ। जाउ त नि जाउ।
वन झाँक्रीले ल्याउला नि फेरि। त्यो न त्यो कालिजको यस्तो यस्तो गरौँ भने
नो नो, यो एकदम
त्यहाँ लाग्ने तिम्रो हातमा। यहाँ नट अप्ठ्यारो ठाउँमा फलेको र त्यो मान्छेले नखनेको रहेछ क्या हो नि,
सायद हुन पनि सक्छ।
त्यस्तै छ। यहाँ अप्ठ्यारो ठाउँमा रहेछ क्या। अनि हाम्रो यहाँ बाँचिन्न क्या खेल्न त, त्यति त हो।
हेर्दा त आउँछ कि यो झरै।
तर भित्रै पस्नुपर्छ होला कि यो त नि। त्यो गर्नु सुई हान न के भएको म त। अरे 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 म लड्दै मैं गिर गया, मैं गिर गया मैं नीचे। साथीहरू म अब यहाँ खेलिदिन्छु कि यो सोल्टीको सँगसँगै।
लडेर केही भयो नि
ल ल दुईजना ल
त्यो भिडियो अहिले म खस्नु मैले गरिदिन्छु कि भिडियो।
खस्दैन यही छोरा छोरा भित्तामा राख्छु कि मैले। उता उयो त्यो सानोमा नगर तिमी यता आऊ, यो बिचमा अनि ल फेरि 1 2 3 गो ल।
बर्सात
बर्सात हो गया बर्सात साथीहरू।
मेरो चप्पल हेर
गयो जरा।
गयो तर मेरो सोल्टीले पुरा मेहनत गर्दै हुनुहुन्छ। यहाँ मेरो सोल्टीलाई के भएछ, मेरो ब्लग बनाउने स्टाइल सोल्टीलाई के भएछ यहाँ, के भएछ साथीहरू। सो हामीहरू चाहिँ यहाँनिर छौँ, तरुल खन्नलाई हामी आएको। ओहो दार्जिलिङको बड खाना हो के? बिचरा सोल्टी बहुत मेहनत गरेर भयो, दुलो बनाउँछ है साथीहरू। जता हिँड्नु पाइँदैन क्या आज, नपाएर यहाँ हेर्नु भयो। खनेको खनेको खनै खनेको खनै भयो। अनि यहाँ यत्रो दुलो बनाइसक्यो अनि निस्किनै गाह्रो भयो साथीहरू। अब के गर्नु त नि, अब फेरि सोल्टीले ऊ त्यसमा बल्दैछ। अनि के सोचे थिए जिन्दगीमा के के भयो आज भने जस्तै भएर हामी यहाँ एक एक हुरी चल्यो दिउँसै पर्यो रात टङ टङ ट ट ला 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 के के भयो आज। म यहाँनिर बहुत बल लगाएको थिएँ, मेरो सोल्टीले बहुत बल लगाएको थिएँ।
अब निस्किन्छ कि निस्किँदैन त्यो त थाहा छैन।
यत्रो ठुलो तरुल पायो भने पनि एक्लैले खाओस्। अब त फेरि नहुने कुरा नगर तिमी फेरि बाबु पाउँदैन होला, छोडिदेऊ।
हल्लिन्छ कि भनेर भित्र भित्रै गयो त अब।
म अल्छी लगाइसक्यो, तिमीले खन्दा खन्दा देख्दा नि मलाई अल्छी लागेन, मलाई अल्छी लागिसक्यो साथीहरू।
किन हार नमानौँ न,
यस्तै छ, अल्छी लाग्छ अल्छी। घाँस पनि धेरै बल्छेन, अलिअलि मात्रै छ यहाँ।
हार के आगे भी जीत है रे बाबा।
मेहनत गरेछ भक्कु। हामी चाहिँ घर जानु लाग्यो। हाम्रो सोल्टिनीले हेर्नु न यहाँ कति धेरै भारीहरू बनाइछ। आमा गोपुई ए प्रभु इसु के गरे होला त्यो चमेछ्या।
अब नजिक यहाँ सल्लाहली भएर अहिले
यो चाहिँ बाउलिनी बुढी हो साथीहरू, यो चाहिँ बाउलिनी बुढी। अब यहाँ नि दाउराहरू यत्तिकै पारिराखेको छ।
बाफ्रे दरा त कति धेरै हो यहाँ त।
अन्त नि यहाँमा पनि हेर न, यिनीहरू काटेर यसरी।
तानेर तान्ने पनि।
अँ के
हिँड्नु हिँड्नु।
सक्छौ र नताने हुन्छ, भोलि आउने नै हो। भोलि बिहान बिहानतिर नि दाउरा तिम्रो आउनु पर्ने हो क्या हामी। अब साथीहरू त्यहाँ हेर्न सक्नुहुन्छ बाउलिनी बुढी
भोलि नै तान्दा आउनु।
नगिजाँदा
कस्तो
यो त नामले खोजिन्छ।
सपिङ ब्याग पनि ब्याग बोकेर यतापट्टि नि हेर्नु त यस्ता। अनि यो एउटा तानिरहेको छ यसले। अब रे त नसक्ने कुरा नगर्नु। के मान्छे करास मान्छे करा जस्तो सुने त मैले त।
उसले बोलायो कि हो मिनालाई। कहाँ गयो है?
उताबाट लान्ला हो।
तल झ न सिधै।
जाम के छ र सोल्टिनीको पछि पछि पछि। ओ यहाँ नि दौरा रहेछ यार। अहिले त म नि यस्तो काख काखमा हालिदिनु जस्तो भइसक्यो क्या दौराहरू नि। कोहीहरू त बराइ त्यसको चाहिँ कत्रो। यतातिर दौरा धेरै झरेहरू चाहिँ के साथीहरू हेर आमा, भोलि त दौरा टिप्न खतरा आउनुपर्छ यार। मेरो सोल्टिनीले बहुत काम गरेको बर। तल फालिदियो हो, त्यसरी फाल्दै हिँड्दा हुन्छ क्या। यहाँ कहाँ बोक्ने भने मेरो पनि यहाँ घाँस सँगसँगै दौरा बोकेर आएको छु गाइसहरू है। कस्तो चिप्लो पनि छ यहाँ। त्यो तरुलको बोट हेर्दै जानुपर्छ जस्तो छ यार है। चाहिँ हामी यहाँ आधा बाटोमा आइसकेको छौँ। अनि घाँस दौरा बाटो बाटोमा टिप्दा टिप्दा सबै टिपिसक्यो के अरे। यिनीहरूले चाहिँ त्यो बोक्दैछ। उनीहरू मेरो सोल्टिनीले बिचरा माया लाउने हेर्न सक्नुहुन्छ बिचराले दुई तिनवटा भारी बोकेर हिँडिरहेको छु। सो साथीहरू आजको भिडियोहरू चाहिँ म यतिकैमा इन्ड गर्नेछु। सो अब म सकेसम्म म रेगुलर भ्लग हाल्ने कोसिस चाहिँ हामी गर्नेछौँ के अरे। अब हेरौँ अब कस्तो हुन्छ। अस्ति चाहिँ लास्टै बिजी भयो, त्यही कारणले गर्दा चाहिँ भ्लगहरू हाल्न पनि पाइनँ, एडिट गर्नै पाइनँ क्या, यस्तो यस्तो भयो। So thank you so much for watching my video. Love you guys. सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है भन्दै सो हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा।